नमस्ते नमस्ते नमस्ते, सन्तोष अमूल्य र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। आज चाहिँ धेरै मित्रहरूले सोध्नुहुन्छ हैन, बङ्गुरलाई दाना पानी चाहिँ के खुवाउनुहुन्छ भन्नुहुन्छ कि। विशेष गरेर अहिले मैले चाहिँ भनेको यो सिजन अनुसार हैन, यहाँ देख्न सक्नुहुन्छ डोकोमा यो बङ्गुरलाई चाहिँ मैले यो टक्कसँग झारहरू काट्ने काम गरिरहेको छु। अनि सर अब यो मकै पनि मलहरू हालेर उकेर लगाउनु पर्ने अवस्था हैन। म चाहिँ पुरा घाँस काटिरहेको छु हेर्नुहोस्। विशेष गरेर यो बर्खाको बेलामा यस्ता झारपातहरू चाहिँ प्रशस्त मात्रामा हाम्रो करेसा बारीहरूमा हैन, फर्मका वरिपरि चाहिँ भनेको अब यो खेतीपाती लगाइन्छ, सागसब्जी लगाइन्छ र विशेष गरेर चाहिँ यस्तो झारहरू चाहिँ प्रशस्त मात्रामा पाइन्छ। र म दिउँसोको टाइममा हैन अब भ्याएसम्म चाहिँ म यस्तो झारपातहरू काटेर हालिदिने गर्छु। यो झारपातहरू खुवाउँदाखेरि चाहिँ तपाईँको चारोमा पनि अलिकति खर्च कम आउने हैन। यो घाँसहरू पनि मजाले खान्छ, अगाउँछ। विभिन्न खालका झारपातहरू हुन्छन् मिक्स प्रजातिका, कति बङ्गुरको हेल्थको लागि पनि एकदम राम्रो हुन्छ हैन। त्यो भएर पनि अनि अर्को कुरा चाहिँ विशेष गरेर यस्तो झारपातहरू खुवाइराखेको बङ्गुरहरू हैन एकदम मासुहरू चाहिँ एकदम क्वालिटी आउने, मिठो हुने हैन एकदम। त्यो भएर पनि बङ्गुरको मासुहरूलाई चाहिँ भनेको एकदम हेल्दी मानिन्छ मित्रहरू। तपाईहरुलाई म देखाउने छु, मेरो भिडियो हेर्दै गर्नुहोला। यदि नयाँ मित्रहरूले हेर्दै हुनुहुन्छ भने मेरो सन्तोष अमूल्य र युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। विशेष गरेर चारोको कुराहरू धेरैले सोध्नुहुन्छ हैन। यस्तो दिउँसोको टाइममा चाहिँ प्रशस्त मात्रामा म खुवाउने गर्छु है। अनि त्यहाँबाट अब दानाहरू, चोकरहरू हैन, मकैको पिठो, चिउराको ढुटो हैन, धानका भुसहरू तराईमा प्रशस्त मात्रामा पाइन्छ, त्यस्तैहरूलाई चाहिँ मिक्सअप गरेर बिहान बेलुका दिने गर्छु भनेदेखि दिउँसो एक टाइम चाहिँ मजाले म घाँस खुवाउँछु है मित्रहरू, हेर्दै गर्नु होला हैन। घाँस खुवाएको पनि म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस् है मित्रहरू, मैले जुन अघि घाँस देखाएँ हैन, म चाहिँ अघि घाँस काट्दै थिएँ भनेदेखि अहिले मैले घाँस ल्याएर हालिदिइसकेँ। यसरी मजाले खान्छ दिउँसोको टाइममा। र अब यो पाठापाठीहरूलाई चाहिँ अलिकति लुतोहरू चिलाउने लागिरहेछ हैन। अब यिनीहरूलाई चाहिँ म भोलि उपचार गर्नेछु मित्रहरू। Let's see कस्तो हुन्छ हैन। यसरी मजाले झार खान्छ। र विशेष गरेर माउहरूलाई चाहिँ भनेको प्राय अहिले यो घाँसको सिजनमा म प्राय घाँसबाट नै हल्का मात्रै अब तपाईँको चाहिँ अब दाना चोकरहरू चाहिँ हल्का दिएर यसरी दिनभरि घाँस हालिदिएर नै माउहरूलाई चाहिँ म टार्ने गर्छु है मित्रहरू। हेर्दै गर्नुहोला हैन, तपाईँहरूलाई अरू पनि देखाउने छु। यसरी चाहिँ दिउँसोको टाइममा मस्तले घाँस हालिदिने, घाँस खुवाएर नै मजाले अगाउँछ कि मित्रहरू। ल हेर्नुहोस् कस्तो मजाले घाँस खाइरहेछ है, मजाले घाँस खान्छन्, अगाउँछ पनि तपाईँको हैन। अब यो घाँसको फाइदाहरू चाहिँ भनेको तपाईँको यो नरम खालको घाँसहरू, घाँस भनेर अब जे पाए त्यो खालको होइन, एकदम नरम खालको घाँसहरू हुन्छन् हैन। यस्तो चाहिँ प्रशस्त मात्रामा हुन्छ, मजाले खान्छन्। अब यो खाइसकेपछि दिउँसोको टाइममा प्रशस्त घाँस हालिदिने अनि मजाले खान्छ, अगाउँछ। यसमा टक्कसँग चाहिँ तपाईँको दाना चोकरहरू चाहिँ टक्क हालिदिएपछि मस्त बिन्दास मासु पनि त्यस्तै टेस्टी हुन्छ यो घाँस खाएको बङ्गुरहरू हैन। यसरी देख्न सक्नुहुन्छ, भक्का भक् खान्छ हैन, मजाले खान्छ। यो मकै यसरी चाहिँ घाँसहरू म प्रत्येक बङ्गुरका माउहरू, मासु कटिङका बङ्गुरहरूलाई हैन, पाठापाठीहरूलाई चाहिँ यसरी झारपात नै खुवाउने गर्छु र मजाले अगाउँछ पनि। तपाईँको गाई भैँसीलाई त अब मेन भनेको अब घाँसपातबाट नै हो हैन तपाईँको। अनि यो बङ्गुरलाई पनि तपाईँ यति सोच्नु कि यदि गाई भैँसीले चाहिँ घाँसहरू खाएर मजाले मोटाउँछ हैन, मजाले बढ्छ भनेदेखि बङ्गुरहरू पनि बढ्छ। तर यसलाई प्लस बिहान बेलुका चाहिँ मस्त अब तपाईँको चाहिँ ढुटोहरू खुवाउनु नै पर्ने हुन्छ हैन, घाँसले मात्रै चाहिँ हुँदैन, मजाले खान्छन्। अनि यो घाँसले गर्दाखेरि तपाईँ हाम्रो चाहिँ खर्च पनि निकै कटौती हुन्छ। यो बर्खाको टाइममा चाहिँ प्रशस्त मात्रामा म घाँस नै खुवाउने गर्छु।
अब यसलाई अझ भनेको तपाईँले मेसिनले मसिनो गरेर ढुट्टो काटेर होइन, चोकरहरू दाना ढुटोहरूसँग चाहिँ ठुलो भाँडामा मिक्सअप गरेर दिने हो भने एउटै खेरो फाल्दैन। अब यहाँ चाहिँ प्रशस्त मात्रामा झारपात भएको कारणले यसरी काटेर ल्याउने, डाङडुङ फालिदिने होइन, खाने खान्छ, नखाने चाहिँ माडेर मलमा परिणत हुन्छ र त्यो मलबाट पनि हामी फेरि अन्य सागसब्जीहरू बालीनाली लगाएर हामी चाहिँ मनज्ञ मुनाफा लिन सक्छौँ। यदि तपाईँ बङ्गुर व्यवसाय गर्दै हुनुहुन्छ, गर्ने सोचमा हुनुहुन्छ भनेदेखि मैले अगाडिको भिडियोमा पनि भनेको छु, तपाईँसँग केही 10-12 रोपनी जग्गाहरू भइदियो भनेर त्यहाँको जग्गाको भौगोलिक अवस्थाहरू हेरेर के के सागसब्जीहरू लाग्छ होइन, के के फलफुलका बिरुवाहरू लाग्छन्, यसका मलमूत्रहरू युज गरेर चाहिँ मजाले फलफुलहरू सागसब्जीहरूबाट पनि हामी मनज्ञ आम्दानी लिन सक्छौँ है। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि बङ्गुर व्यवसायमा चाहिँ धेरै साथीहरू चौपट्टै डुबेर होइन अन्य व्यवसायमा लाग्नु परेको अथवा वैदेशिक रोजगारीमा अर्को विकल्प खोज्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ अब विशेष गरेर के छ भन्दाखेरि धेरै कुराहरूको नलेज नभएर के बङ्गुरलाई दाना पानी भनेको हामीले मजाले आफ्नो वरिपरि भएका झारपातहरूबाट होइन हामीले अरू चारोजन्य चिजहरू लगाएर होइन हामी चाहिँ मजाले व्यवसाय गऱ्यौँ भनेदेखि मनज्ञ मुनाफा लिन सक्छौँ। तर हामीले किनेर नै खुवाउने हो भने होइन एकदम गाह्रो हुन्छ, एउटा सर्टेन अवधिमा सकिएला होइन। अब व्यावसायिक हिसाबले ठुलो भल्युममा होइन व्यवसाय गर्ने मान्छेले त अनलिमिटेड उहाँहरूले त फिडै गराउनुहुन्छ होइन। अब हामी जस्तो निम्न, म जस्तो निम्न वर्गको मान्छेले चाहिँ यस्तै वरिपरि भएका कच्चा पदार्थहरूलाई नै चारो बनाएर खुवाउने होइन, सामान्य आफ्नो गुजारा चलाउने होइन, केही पैसाहरू अब बचत पनि गर्न सकिने उपाय चाहिँ यही हो है मित्रहरू। कस्तो मजाले खान्छ, आनन्द मस्त खान्छ होइन। दिउँसोको टाइममा झारपातहरू हालिदिनु भयो भने तपाईँको बङ्गुरहरू बढी उफ्रिने, चकचक गर्ने, एक अर्कालाई टोक्ने पनि हुँदैन। मस्त यो खाएपछि सुत्ने, पिरोलो नगर्ने भएपछि बढ्ने, मोटाउने होइन, त्यस्तो हुन्छ होइन। त्यो भएर पनि एकदम अनिवार्य छ यस्तो झारपातहरू, कच्चा पदार्थहरू दिउँसोको टाइममा एउटा ब्रेकफास्टको रूपमा मानिलिनुहोस् होइन। मजाले आइरहेछ। र यसको चाहिँ मैले अघि पनि भने होइन, यो झारपात खाएका विभिन्न खालका झारपातहरू हुन्छन् र मासुको टेस्ट पनि फरकै हुन्छ क्या। यस्ता झारपातहरू खाएका पशु पक्षीको मासुहरू होइन, टेस्ट पनि अर्कै हुन्छ, क्वालिटी अर्कै आउँछ, एकदम दामी, हेल्दी होइन, अर्ग्यानिक। सामान्यतया चाहिँ यसरी गरिन्छ है मित्रहरू। अब मैले यो घाँसबाटै मात्रै पाल्ने होइन, उत्पादन गर्ने होइन। अब मैले भने बिहान बेलुका चाहिँ म फेरि मजाले केही मात्रामा फिड दानाहरूसँग चाहिँ चोकर, चिउराको ढुटोहरू होइन, धानको भुसहरू, मकैको पिठोहरू होइन मिसाएर चाहिँ म खुवाउने गर्छु। यस्तो छ मित्रहरू है। धेरै मित्रहरूले चासो राख्नुहुन्छ, मैले अपलोड गरेको भिडियोहरू हेर्नुहुन्छ होइन, कमेन्ट गर्नुहुन्छ के चारो खुवाउनुहुन्छ भनेर। विशेष गरेर यही हो, यो पाठापाठी चाहिँ यसले साउन महिनामा दिन्छ होइन। विशेष गरेर म बङ्गुरको माउहरूलाई चाहिँ त्यति अलिकति पातलो पातलो नै बनाउँछु, दुब्लो दुब्लो नै। दुब्लो दुब्लो बनाउँदा तपाईँको बच्चाहरू धेरै पाउने होइन। यो एकदम फ्याटनेस बढी भएको जात भएको कारणले धेरै मोटो भयो भने कम बच्चाहरू पाउने। अब यो विशेष गरेर यो पाखरीबासी लोकल कालो बङ्गुर हो मित्रहरू, देख्न सक्नुहुन्छ है। अनि धेरै मित्रहरूले चाहिँ मैले देखेँ एकदम बङ्गुर व्यवसाय गर्दा उहाँहरूले चाहिँ सुरुवाती दिनमा अब पुँजी हुनेले त व्यवस्थित खोरहरू होइन बनाउँदाखेरि केही पनि फरक पर्दैन, तर निम्न वर्गको मान्छेले यदि बङ्गुर व्यवसायमा इन्ट्रेस्ट राख्नुहुन्छ भनेदेखि खोरमा तपाईँ लगानी धेर नगर्नुहोस्। सामान्यतया व्यवस्थित खोरहरू बनाउनु, सरसफाइ गर्न, दाना पानी दिनको लागि होइन, पानी पर्दा घाम लाग्दा ओत लाग्ने होइन। र यसरी चाहिँ भनेको तपाईँले एउटै खोरमा 10-15वटा बङ्गुरहरू उत्पादन गर्न सक्नुहुन्छ। खोरमा धेर लगानी गरियो भने तपाईँको चाहिँ मासिक रूपमा आउने स्रोतहरू छैन, दैनिक रूपमा आउने स्रोत छैन, बङ्गुरहरूको दाना पानीको लागि चाहिँ आउने स्रोतहरू छैन भनेदेखि बङ्गुर खोर निर्माण गर्दाखेरि नै अब लागत चाहिँ तपाईँको गइसकेको हुन्छ र पछि बङ्गुरका पाठापाठी हालिसक्नुहुन्छ। बढ्दै जाने क्रममा यिनीहरूको चाहिँ दाना पानी पनि बढ्दै जान्छ होइन। अनि त्यति बेला चाहिँ तपाईँसँग त्यो स्रोत नभइसकेपछि चाहिँ समस्यामा परिन्छ कि समस्यामा परिसकेपछि उत्पादन गर्न सकिँदैन। उत्पादन नगरेर निष्क्रिय भइसकेपछि तपाईँको खोर लगानी गरेका खोरहरू खाली हुने, निष्क्रिय बसिदिने, अर्को विकल्प खोज्नुपर्ने होइन। अनि त्यो खोरलाई त्यत्तिकै छोडिदिने, तपाईँको पैसा त्यहाँ लगानी भएको हुन्छ, स्टक हुन्छ। तपाईँले ब्याजमा खोजेर अब कोहीसँग सापट्टि ऋण गर्नुभएको छ भने ब्याज बढ्छ होइन, तपाईँलाई ऋण थोपरिन्छ। त्यो भने भएर सामान्यतया चाहिँ भनेको सिम्पल खोरहरूबाट सुरु गर्नुहोस्, अनुभव लिँदै जानुहोस् होइन। यिनीहरूको विशेष गरेर दाना पानी सामान्यतया यिनीहरूलाई आउने साना तिना समस्याहरूको आफैले उपचार गर्न सक्ने होइन, आफैले पत्ता लगाउन सक्ने, आफैले उपचार गर्न सक्ने त्यस्ता आइडियाहरू, त्यस्ता चाहिँ नलेजहरू चाहिँ तपाईँहरूले गेन गर्दै जाने, सिम्पल तरिकाले सामान्य बिस्तारै डेभलप गर्दै जाने है मित्रहरू। एकदम देख्न सक्नुहुन्छ सामान्य छ। मसँग अहिले 50-55वटा चाहिँ बङ्गुरहरू छन् होइन, ठुला साना गरेर माउहरू गरेर होइन। अब यो भनेको पनि सामान्य एउटा तपाईँको चाहिँ निम्न वर्गको मान्छेलाई चाहिँ 40-50वटा तपाईँको चाहिँ अलिकति गाह्रो नै हुन्छ। त्यो भएर धेरै तपाईँहरूले चाहिँ आइडिया लगाउनु पर्ने र आइडियाहरू चाहिँ हुनैपर्छ है मित्रहरू। अनि मात्रै बिस्तारै डेभलप गर्दै जान सकिन्छ मित्रहरू, हेर्दै गर्नुहोला।